नेपालको समृद्धि र नेपालीको सुख उच्चारणसम्म गर्न नसक्ने यस गठबन्धन सरकारले कसको समृद्धि र कसको सुखका लागि काम गरिरहेको छ? देशको समृद्धि जनताको सुख त भन्न सकिन्न। सकिन्छ भने यस बजेटको उद्देश्य नेपालको समृद्धि नेपाली जनताको सुख हो भने यस रोस्टमबाट अर्थमन्त्रीज्यू पछि जवाफ दिनुहोला, देशको समृद्धि र जनताको सुख यस बजेटको उद्देश्य हो भनेर, हुनुपर्छ भनेर। यसमाथि गठबन्धनमा गम्भीर छलफल हुनेछ। यस्तो भाषा बोल्नु हुँदैन। यो समाजवादमुखी भाषा हो, यो संविधानमा उल्लेख भएको भाषा हो। यस्तो भाषा बोल्नु हुँदैन भनेर अर्थमन्त्रीजीलाई बोल्न रोक लगाइनेछ, जहाँसम्म मैले ठाने अनुसार, बुझे अनुसार। होइन भने बोल्नु भएपछि ए मैले अलिकति राम्ररी बुझिन छु क्या हो भन्नुला। समृद्ध नेपाल सुखी नेपाली हाम्रो गन्तव्य भनेको सुने भने यो समृद्ध नेपाल सुखी नेपालीको निम्तिको बजेट होइन। यो बजेटले स्पष्ट गरेको छ सभामुख महोदय, यो बजेट केवल गठबन्धनको जीवन रक्षाको बुटी हो, बुटी जीवन रक्षाको। नेपाल र नेपालीको हितको योजना कार्यक्रम र लगानीको बजेट होइन। बजेटका प्रावधानहरूले यस्तै अभिव्यक्ति दिएका छन्।